टेलिश्रृङ्खला मेरी बास्सैकी चम्सुरी अर्थात् कलाकार पल्पसा डङ्गोल यति बेला महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएको कलाकार दिपाश्री निरौलाले जानकारी दिनुभएपछि मात्रै यो खबर बाहिर आएको हो। कलाकार पल्पसा डङ्गोलको दुवै किडनी फेल भएको छ। दिपाश्रीले भनेअनुसार मृगौला समस्याका कारण केही समयदेखि डायलिसिस गर्दै आउनु भएको थियो। अहिले भने डायलिसिस गर्न समेत समस्या परेकोले डाक्टरले उहाँको मृगौला प्रत्यारोपण गर्नुपर्ने बताएका छन्। दिपाले पल्पसाको अवस्थाको बारेमा आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत समेत सार्वजनिक गर्नुभएको छ। विगत 13 वर्षदेखि नियमित रूपमा मेरी बासै अभिनय गर्दै आउनुभएकी चम्सुरी अर्थात् कलाकार पल्पसा डङ्गोल अन्य केही सिरियल, म्युजिक भिडियो लगायत अभिनयको निर्देशक समेत गरिसक्नु भएको छ। उहाँकै निर्देशन अभिनय रहेको सीआईडी सिरियल दृष्टि समेत दर्शकले औधी रुचाएका थिए। करिब 5 वर्षबाट दुवै किडनी फेल भएर बाँचिरहनु भएको उहाँको अवस्था अहिले दयनीय बनेको छ। हास्य टेलिश्रृङ्खला मेरी बासैमा चम्सुरी पात्रको रूपबाट चर्चा बन्नुभएका पल्पसा डङ्गोलको श्रीमानसँग सम्बन्ध बिग्रिएपछि लामो समयदेखि दुई छोरीसँग बस्नुभएको थियो। हरेक सङ्घर्षसँगै दुई छोरीको उज्जवल भविष्यका लागि अनेकौं बाधाहरूसँग लड्दै आउनुभएको मेरी बास्सैका चम्सुरी दुर्भाग्यवश उहाँको स्वास्थ्य भने बाधक बन्न पुग्यो। यति बेला आफ्नो दुई छोरीको लागि भए पनि आफू बाँच्न चाहेको अस्पतालको बेडबाट छटपटाउँदै बताउनुहुन्छ। मेरो छोरीहरूको भविष्यका लागि सङ्घर्ष गर्दा गर्दै मेरो किडनी फेल भएको पत्तै पाइनँ। 5 वर्षदेखि उपचार गर्दै आएँ, तर 2 महिनादेखि मलाई अत्यन्तै गाह्रो भएको छ। मलाई बचाउने कोही भएन। संसारमा मलाई कसैले किडनी दिए पनि बाँच्ने थिएँ। अकालमा मेरो ज्यान जाँदैन थियो होला। मेरो भन्दा मलाई छोरीहरूको बढी चिन्ता छ। म उनीहरूको लागि भए पनि बाँच्न चाहन्छु। किडनीको डायलिसिस गर्ने क्रममा रगत नआएपछि उनी आत्तिएको बुझिन्छ। दिपाले भन्नुभयो, केही दिन अगाडि डायलिसिस गर्ने क्रममा ब्लड नआएपछि पल्पसाजी आत्तिनु भएछ। यसपछि म भेट्न पुगेकी हुँ। मैले बुझेअनुसार उहाँको किडनी ट्रान्सप्लान्टका लागि 50 लाखभन्दा बढी रकम लाग्नेछ। विगत 5 वर्षदेखि मृगौलाका समस्या रहनुभएकी पल्पसालाई यति बेला टिचिङ अस्पतालको 305 नम्बरको बेडमा भर्ना गरेर प्रारम्भिक उपचार थालिएको छ। डङ्गोलको मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था रहेको अस्पताल स्रोतले जानकारी दिएको छ। इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कडेलले अस्पतालमा पुगेर उहाँले अवस्था बुझेर सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। यस्तै राष्ट्रिय सङ्गीतकर्मी सङ्घका महासचिव विक्रमजङ शाहले व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ भने अन्य धेरै कलाकारहरूले त्यहाँ पुगेर इन्द्रेणी मार्फत सहयोग गर्न अपिल गरेका छन्। हास्य टेलिश्रृङ्खला मेरी बास्सैकी चम्सुरी अर्थात् कलाकार पल्पसा डङ्गोललाई वर्ल्ड हट न्युज 24 को सम्पूर्ण टिमबाट शीघ्र स्वास्थ्य लाभको शुभकामना।